नमस्ते साथीहरू, welcome back to my new vlog। र अहिले पनि फिलहाल हामी शिवखोलाको बाटो भएर सिलगढी जाने गरेको अवस्था, किनभने आज NH 10 चाहिँ 9 बजीदेखिको 7 बजीसम्म बन्द भएको कारणले आज शिवखोला भएर सिलगढी जाँदैछु है। के कस्तो हुन्छ आजको भ्लग हेरेर रमाइलो गर्नुहोला भन्दै अहिलेको लागि भ्लगलाई अगाडि बढाउन चाहे, हेर्दै गर्नुहोस् है त ल। अहिले भने चाहिँ हामी सात घुम्ती पुग्न लागे, सात घुम्ती क्रस भएर यहाँबाट देखिरहेको आजको दृश्य चाहिँ यस्तो थियो, हेर्न सक्नुहुन्छ, फगी लागेको अवस्था छ। अहिले भने हामी मल्दीरामको ओह्रालो झरे मल्दीराम पुग्न लागेको। अनि यताको बाटो लगभग लगभग यस्तो ठिकठाकै एकदम राम्रै छ भन्नुपर्दाखेरि। साथीहरू अहिले भने चाहिँ हामी मालदिराम पुगिसकेको र यहाँबाट ओह्रालो हल्का गीत सुन्दै गाडी कुदाइरहेको अवस्था। अन्त गाडीमा बस्ने पेसेन्जरहरू सबैजना एकदम बाटोमा टर्निङ देखेर है, ओह्रालो देखेर एकदमै सब चङ्खो भएर बसिरहेको थियो अहिले चाहिँ। र यो चाहिँ हो साथीहरू मल्दीराम, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले भने चाहिँ हामी मालदिरामबाट ओह्रालो झरिसकेको छ र यहाँबाटको यो चियाबारीको दृश्यहरू हेर्न सक्नुहुन्छ। अनि बाटो पनि एकदम गुणस्तरीय छ। अनि साथीहरू आज चाहिँ यो बाटोमा एकदमै धेरै फगी लागेको अवस्था थियो, कोही जग्गा फगी कोही जग्गा खुल्ला, यस्तै यस्तै हुँदै हामी सरर झरिरहेको अवस्था छ। अहिले भने चाहिँ हामी सिमरिङ पुग्न लाग्यौँ र यहाँबाट देखिरहेको यो रमाइलो दृश्य यो दोकान डाँडाको अगाडिको हो, तपाईँहरू हेर्न सक्नुहुन्छ, हरियाली चियाबारी। अहिले चाहिँ हामी टक्कै सिमरिङ पुगिसकेको अवस्था छ। अहिले सिमरिङ पार भयो र यस्तै छ बाटो, जग्गा जग्गा हल्का खत्तम हुँदै रहेछ, यसरी खाल्टा परेको छ। र अहिले भने चाहिँ हामी घुम्दै घुम्दै फिर्दै फिर्दै यताउता गर्दै गर्दै बाल्टाक बुल्टुक हल्लिँदा यता घाच्याक न्याच्याक हुँदै हुँदै फिलहाल चाहिँ हामी शिवखोला पुग्ने बेला भइसकेको थियो।
हेर्नु सक्नुहुन्छ तपाईँहरू, यहाँनिर एकदमै राम्रो भ्यू छ चियाबारीहरूको, यता रुखपातहरू, बाटो पनि त्यस्तै राम्रो चटक्कै परेको है, प्यारापेटहरू साइड साइडमा भएको एकदमै राम्रो बाटो थियो। यो तल तपाईँहरूले देखिराख्नु भएको चाहिँ शिवखोलाको यता गाउँहरू, यता फ्याक्ट्रीहरू होला। अनि यहाँ तल चाहिँ खोला पनि छ, तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले हामी शिवखोलाको फर्स्ट ब्रिजलाई चाहिँ पार भएर अगाडि बढ्दैछौँ। अनि यो यता खोला, यही खोलामा चाहिँ तपाईँहरूको त्यो जुन चाहिँ पुलहरू भएको जग्गाहरू, स्विमिङहरू गर्ने जग्गाहरू चाहिँ यही खोलामा हो। अलिक माथि जानु। अहिले चाहिँ हजुरहरूलाई शिवखोला मन्दिर हामी पुग्न लागिसके र यो मन्दिरको दर्शन हजुरहरूलाई गराउँदैछु। हर हर महादेव। यता खोला टक्क बगेर आइरहेको छ। ओह्रालो ओह्रालो झर्दा झर्दा ब्रेक थिच्दा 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 खुट्टा पनि गलिसकेको थियो। बल्ल बल्ल उकालो आयो। अब चाहिँ लगातार रूपमा एक्सिलेटरमा खुट्टा जानेछ। अनि बाटो जग्गा जग्गा उक्किँदै रहेछ। अहिले चाहिँ हामी हिँड्दै हिँड्दै बिस्तारै गर्दै यताउता हुँदै हुँदै नर्बुङ टी स्टेट पुग्न लाग्यौँ। र यहाँबाट देखिरहेको यो भ्यूहरू हेर्न सक्नुहुन्छ हजुरहरू। फेरि एक्सिलेटरमा थिच्दा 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 खुट्टा है गलिसकेको, फेरि ओह्रालो भेट्यो। अब ओह्रालो भेट्यो, फेरि ब्रेक दबाएको दबाएकै गर्दै गर्दै ओह्रालो लाग्दैछ। तिनवटा बोलेरोहरू अगाडि अगाडि छ। पास चाहिँ मागेको तर दिएन है। तल तल नर्बुङ पार भएर आएपछि यहाँनिर चाहिँ मजाको हरियाली, यता रुखहरू दुईपट्टि नै है, मजाको शीतल जग्गा रहेछ। एकदम राम्रो लाग्यो यो चाहिँ, बिसाउने जग्गाहरू पनि रहेछ। अहिले भने चाहिँ हामी रङटङ पुगे। अनि यहाँबाट चाहिँ हामी बायाँपट्टि लिएर टक्क सिलगढीतर्फ जानेछौँ। घामले टल्किएको अवस्था छ। अनि यहाँबाट तपाईँहरू राइट गयो भने चाहिँ तिनधारे। अनि अहिले भने हामी टक्क हाइवे भेटिसक्यो र हाइवेमा अलिकति मजाले खुलेर कुद्नु पाउँदा धेरै आनन्द भयो है। च्याप, किनभने अलिकति साँघुरो बाटो थियो नि त उकालो चाहिँ। अनि साँघुरी बाटोमा कुदेर आउँदाखेरि ठुलो बाटो भेट्दाखेरि अर्कै अनुभव भइरहेको छ। अनि यहाँनिर रेलको लिक पनि यो दार्जिलिङ टोय ट्रेनको हो। अरे ट्रेन चाहिँ यो बाटो भएर कुद्छ माथि गिद्धे पहाड हुँदै हुँदै। लगभग मैले मानामा चाहिँ किलोमिटर दबाएको थिएँ है। अनि यहाँनिर सुकुना आइपुग्दाखेरि चाहिँ त्यस्तै सुकुना आइपुग्ने बेला 29 किलोमिटर जस्तो रहेछ। अनि यस्तै छ यहाँको आजको, हेर्नुहोस् सुकुनाको यो फरेस्ट एरिया।
अहिले चाहिँ हामी यताउता गर्दा गर्दा टक्कै सुकुना पुगिसक्यौँ र अब लगभग सिलगढी आइपुग्नु लागिसक्यो। यहाँबाट होला त्यस्तै 10 किलोमिटर जस्तो। अहिले भने चाहिँ हामी टक्क दार्जिलिङ मोड पुग्यौँ। यहाँबाट हामी राइट सरी लेफ्ट लिएर उयो जान्छौँ मन्डी, अनि यहाँबाट राइट गयो भने चाहिँ तपाईँ मतिगढाहरू पुग्न सक्नुहुन्छ। फाइनली मन्डी पुग्यो। लगभग मानादेखि माथिबाट चाहिँ मैले किलोमिटर दबाएको है। यहाँ आइपुग्दा चाहिँ तपाईँको यस्तै 40 किलोमिटर, अलि एक दुई सौ मिटरले गर्दा पुगेन। लगभग हाम्रो गाउँबाट त्यस्तै I think 45-46 kilometre चाहिँ पर्दो रहेछ यहाँ मन्डीसम्म आइपुग्दाखेरि। शिवखोलाको बाटो भएर सिटङ एक्सप्रेस चाहिँ अहिले सिलगढी पुगिसक्यो भन्दै यो भ्लगलाई चाहिँ यहाँ इन्ड गर्छु म।